जुन प्रयास छ त्यो निरन्तर रहोस्, यो शुभकामनाको साथ म यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हाम्रो प्रश्न के हो भने कानुनी राज्यको संस्थागत विकास कति भयो भन्ने कुरा हो। कानुन राज्यको कुरा गर्दाखेरि कानुन यो संसदभित्रको सुशासन कति हो र कानुनले यहाँले बनाएको कानुनले दिएको सुशासन कति हो, दुईटा सुशासन। कानुन बनाउने प्रक्रियामा सुशासन कति छ, यहाँले बनाउने नियम चाहिँ सुशासनमूलक छ कि छैन, त्यसमा सुधार गर्नुपर्ने हो कि होइन एउटा प्रश्न, त्यसको चाहिँ इमान्दार पालना हुन्छ कि हुँदैन। मेरो दुखेसो बेला बेलामा भन्ने कुरा के हो भने महत्त्वपूर्ण विधेयकको जब पालो आउँछ तब नियम निलम्बन गरेर बिना छलफल पास गरिन्छ। मलाई के भने यो चाहिँ विधेयकी संस्था भनेको डेलिबरेटिभ हाउस हो कि छलफल गर्ने संस्था हो। यहाँ चाहिँ अल्पमत हुन्छ बहुमत हुन्छ थाहा छ नि, बहुमतवालाले पास गरे पास हुन्छ नत्र पास हुन्न भन्ने कुरा थाहा छ। त्यसो भए अल्पमतका मान्छेले कुरा नगरे पनि भयो, बहुमतका मान्छेले पेरे पनि भयो, त्यो होइन। अल्पमतका मान्छेले के विश्वासमा कुरा गर्नुपर्छ भने मेरा कुरा चाहिँ स्वीकार्य त नहुन सक्छ, बहुमतले आफ्नो चाहिँ ढिपी गर्न सक्छ, तर मेरा कुरा त कुरा हुन्, मेरा सिद्धान्त हुन्, आज नभए भोलिका दिनलाई समाजलाई राष्ट्रलाई यसले प्रभावित गर्न सक्छ र हामीले खोजे जस्तो कानुन आउँछ भनेर त्यो उत्साहका साथ चाहिँ छलफल गर्ने हो। छलफल नगरिकन पास भएको कानुनलाई पनि कानुन भन्नुपर्छ र त्यसले पनि कानुन तत्त्व त्यसले ग्रहण गर्छ र मलाई दुःख त्यहाँनिर लाग्छ। बरु कानुन नबनाउनु तर छलफल नछोड्नु, छलफल नगरिकन कानुन नबनाउनु। छलफल यहाँहरूको मुख्य अधिकार हो। सहमत असहमत आफ्नो कुरा हो, असहमत हुने असहमत हुन्छन्, सहमत हुने सहमत हुन्छन्, आफ्नो भनाइ नभनी नछाड्ने। यो भनेको कुरा के हो भने हरेक सांसदको योग्यताको, क्षमताको, उत्साह चाहनाको कुरा हो, यो स्वाभिमानको कुरा हो। यदि सांसदमा पनि त्यो स्वाभिमान र स्वायत्तता जागेन भने यहाँहरूलाई प्रतिनिधित्व जसले जुन वर्ग त्यसको के गति होला, त्यसको स्वाभिमान कसरी जोगाउनुहुन्छ? प्रजातन्त्रले त हरेक जनताको स्वाभिमान जगाउने हो नि। यहाँले आफ्नै स्वाभिमान र स्वायत्तता जगाउनु भएन र दलका कुनै निर्देशित शक्तिसँग चाहिँ शिर झुकाउनु भयो र आत्मालाई भनौँ न यो त अन्तर मनलाई आफ्नो अन्तस्करणलाई चाहिँ सौदा गर्नुभयो भने अनि यो कानुनले उसको स्वीकार्यता, उसको वैधता कसरी रहन्छ? कानुनको कानुन तत्त्व त बन्नु पर्यो नि।